नेपालमा पछिल्लो 24 घण्टामा 187 जनाको मृत्यु। गगन थापाको वचन ओलीसँग मिलेर काम गर्ने। नेपालले ल्यायो मस्कटबाट 560 अक्सिजन सिलिन्डर। भोकले ढलेका रिक्सा चालक अस्पतालले भर्ना लिगेन। बादलको इन्ट्रीपछि ओली नेपाल सहमति। नेपालमा कोरोना संक्रमणको जटिलमय अवस्था। कसरी जोड्छ त खानाको खर्च, बटुवालाई खाना खुवाउँदै। परराष्ट्र मन्त्रीलाई प्रश्न, के गर्दैछ सरकार? अझै कति शव गनेर बस्ने? अबको एमाले कस्तो होला? नारायणी अस्पतालको अवस्थाको बेहाल। प्रदेशको कोषमा 13 करोड चासो नदेखाएको अस्पताल। विवाहको भोजमा जाँदा एकै घरका 4 जनाको मृत्यु। राजेन्द्र महतलाई नेता नमान्ने उपेन्द्र। एकै परिवारमा 5 जना अपाङ्ग। जन्डिसका बिरामीले जस्तै जता पनि पहिल्यै देख्ने प्रधानमन्त्री केपी शर्मा ओली। संक्रमितलाई निको बनाउने मायालु अस्पताल। कालो सूचीमा पर्ने ग्राहकको संख्या बढ्दै। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई 5000 भन्दा बढी कारवाही। पछिल्लो 24 घण्टामा वीरगञ्जमा 8 जनाको मृत्यु। यी सम्पूर्ण समाचारहरू एउटै भिडियोमा तयार पारिएको छ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथसाथै साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ अब प्रमुख समाचारहरूतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा 187 जनाको मृत्यु भएको छ र देशभर थप 8167 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 17,971 नमुना PCR परीक्षण गर्दा 8,046 जना र 577 जनाको एन्टिजेन परीक्षण गर्दा 121 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै गरी गगन थापाको वचन जनताको जीवन। नेपाली काङ्ग्रेसका नेता पूर्व स्वास्थ्य मन्त्री गगन थापाले पुनः प्रधानमन्त्रीको जिम्मेवारी पाएका केपी शर्मा ओलीसँग मिलेर काम गर्ने आह्वान गरेका छन्। प्रधानमन्त्री ओलीलाई अब केही दिन अन्य सबै कुरा छोडेर मन, ध्यान, शक्ति, ऊर्जा, संयन्त्र महामारीसँग जुझ्न लगाउन सुझाव पनि दिएका छन्। थापाले अबको केही समय ओलीसँगका सबै असहमतिलाई बिसाएर जनताको जीवन रक्षा गर्न साथमा उभिने वचन समेत दिँदै आउनुभएको छ। त्यस्तै गरी राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले ओमनको मस्कटबाट 560 थान अक्सिजन सिलिन्डर ल्याएको छ। गैर आवासीय नेपाल सङ्घको सहयोग र नेपाली दूतावास ओमनको सहकार्यमा यो सहयोग स्वरूप प्राप्त सिलिन्डर निगमको वाइड बडी ए 330 जहाजको साँझ काठमाडौँ ल्याइएको हो। अक्सिजन सिलिन्डर लिन निगमको जहाज बिहान मस्कट उडेको थियो। त्यस्तै गरी काठमाडौँ महानगरपालिका 16 स्थित बालाजु चोक नजिकै रहेको जनमैत्री अस्पताल अगाडि एउटा रिक्सामा पल्टिएका मजदुर कालेलाई राखेर अर्का मजदुर श्याम उभिएका थिए। बालाजुमै मजदुरी गर्ने रिक्सा चालक कालेका साथी श्याम जनमैत्री अस्पताल अगाडि सहयोगको अपेक्षामा उभिएका थिए। शुक्रबार साँझ पैसा नभएर अस्पताल लैजान नसकेका उनले बिहान पैसा सरसफाइ गरेर नजिकैको मेडिकल लगेका थिए। तर मेडिकलले कोभिड-19 को बिरामीको भएको भन्दै अस्पताल लैजान भनेपछि श्यामले कालेलाई रिक्सामै बोकेर जनमैत्री अस्पताल ल्याएका थिए। त्यस्तै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच माओवादी केन्द्रबाट आएका रामबहादुर थापा बादलका कारण फेरि केही विवाद उत्पन्न भएको छ। अध्यक्ष ओलीले दुई पक्षबीचको विवाद समाधान गर्न गठन गरिने कार्यदलमा बादललाई राख्नुपर्ने प्रस्ताव गरेपछि नेपाल पक्षले विरोध जनाएको छ। त्यस्तै गरी निर्देशक गेब्रियसले भारतसँगै नेपाल, श्रीलङ्का, भियतनाम, थाइल्यान्ड लगायतका देशको अवस्थामा चिन्ताजनक भएको भन्दै अन्तर्राष्ट्रिय सहयोग चाहिएको बताएका छन्। नेपालमा अस्पताल भर्ना हुनुपर्ने बिरामी बढिरहेको र उनीहरूको लागि बेड र अक्सिजन नै उपलब्ध हुन नसक्नुको अवस्था आएको भन्दै यसले अब थप जटिलता आउने निर्देशक गेब्रियसले बताएका छन्। त्यस्तै गरी बन्दी सहायता नेपालकी अध्यक्ष इन्दिरा राणा निषेधाज्ञाका कारणले सडकमा आएका बटुवा मानिसहरूलाई खाना खुवाउन तन मनले खटिएकी छिन्। कोरोना संक्रमण नियन्त्रण गर्नका लागि कडा निषेधाज्ञा जारी भएपछि दैनिक ज्यालादारी गर्ने र न्यून आय भएका मानिसहरू खानाका लागि दाता खोज्दै आउन थालेका छन्। त्यस्तै गरी भ्याक्सिन 12 देशको कब्जामा छ। परराष्ट्र मन्त्रीलाई प्रश्न, के गर्दैछ सरकार? प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा पुनः नियुक्त भइसकेपछि रातो पार्टी सम्पादकीय लेखेर भनेको थियो, जन राजनीतिक अति भयो, अब महामारी नियन्त्रणमा ध्यान जाओस्। वरिष्ठ पत्रकार कनकमणि दीक्षितले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग कोरोना नियन्त्रणका सरकार के गर्दैछ भन्ने विषयमा विशेष अन्तर्वार्ता गरेका छन्। यो महामारीका दलहरूका लागि परीक्षा लिने हो, कसैले राजनीतिक नगरौँ, पहिले जनता बचाउँ, राजनीतिक पछि गरौँला। देश यति बेला कोभिड-19 को संक्रमणबाट आतङ्क मचिरहेको छ। कोरोना भाइरस सुनामी झैँ फैलिएको छ। संक्रमित र मृतकको ग्राफ असाध्यै कहाली लाग्दो छ।
रहस्यमय छ। काठमाडौँ उपत्यकाका र भारतसँग नाका जोडिएका जिल्लाहरू संक्रमणको हट स्पष्ट बन्न पुगेका छन्। त्यस्तै गरी कस्तो होला अबको एमाले? विभाजनको डिलमा पुगेर रोकिएको एमाले एक ढिक्का भएर अघि बढे पनि पार्टीका धेरै नेताहरूको भूमिका कमजोर हुने र पार्टीमा दोस्रो पुस्ता हाबी हुने देखिएको छ। त्यस्तै गरी नारायणी अस्पतालको बेहाल अवस्था। वीरगञ्ज स्थित नारायण अस्पताल प्रदेश 2 कै ठूलो र सुविधा सम्पन्न सरकारी अस्पताल हो। यहाँ नेपालबाट मात्रै नभई भारतबाट समेत बिरामीहरू उपचारका लागि आउने गर्दछन्। नेपालमा कोरोना संक्रमण फैलिन सुरु भएसँगै यहाँ कोरोना भाइरस संक्रमितको उपचार हुँदै आएको छ। त्यस्तै गरी प्रदेशको कोरोना कोषमा 13 करोड भए पनि अस्पतालले व्यवस्था गरेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पताल सहित बागमती प्रदेशका विभिन्न अस्पतालमा अक्सिजन अभावका कारण कोरोनाका बिरामीहरूको उपचारमा कठिनाई भइरहँदा समेत बागमती प्रदेश सरकारले त्यसको समाधानमा चासो देखाएको छैन। त्यस्तै कोरोना महामारीका कारण संक्रमणबाट जिल्लाको बडीगाडमा विवाह भोजमा सहभागी भएका एकै घर परिवारका 4 जनाको मृत्यु भएको छ। एक साताको अवधिमा बडीगाड गाउँपालिका 4 जलजलाका एकै घरका बाबा, 2 छोरा र 1 छोरीको मृत्यु भएको छ। केही हप्ता अगाडि आफ्नै परिवारको विवाहमा भोज खान सहभागी भइरहेका थिए। त्यस्तै राजेन्द्र महतो नेता सपा समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पक्षको केन्द्रीय कार्यकारिणी समिति बैठकको नयाँ सरकार गठनको प्रयास भइरहेको बेला सांसदहरूलाई भक्तपुरको रिसोर्टमा थुनिएप्रति आपत्ति जनाएको छ। जसपा कार्यकारिणी सदस्य तथा सांसद रामसहाय यादवको उपलब्ध कार्यकारिणी सदस्यको अनौपचारिक बैठकबाट सांसदलाई थुनिएको घटनाको घोर भर्त्सना गर्ने निर्णय जानकारी दिएका हुन्। एकै परिवारका 5 जना अपाङ्ग भएका छन्। सुन्दा अचम्म पनि लाग्न सक्छ, पत्यार नलाग्न पनि सक्छ, तर पत्याउनु पर्ने तितो यथार्थ हामीले मोरङको रतुवामाई नगरपालिकामा जहाँ देख्यौँ एकै परिवारका 5 जना सन्तान अपाङ्ग भएका छन्। मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 8 का सिक्किमे टोलमा एकै परिवार 3 छोरी र 2 छोरा सुस्त मनस्थिति भएका छन्। त्यस्तै गरी नेपालमा एक मात्र सरुवा रोग अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा पुग्दा त्यस्तै भिडभाड देखियो। अस्पतालका शैय्याहरू भरिभराउ थिए नै, अस्पतालभित्र प्रवेश गर्ने ठाउँमा समेत बिरामी राखिएको थियो। तर टेकु अस्पतालका डाक्टरहरूले आफू संक्रमित हुने डरभन्दा पनि बिरामीलाई बचाउने र ऊर्जा थप्ने काम गरिरहेका थिए। डाक्टरहरूले गरेको व्यवहारले आफ्ना मनमा उत्साह भई थपिएको वर्णन गर्नु नसक्ने वनस्थलीका सीता पाण्डे खनियाले जानकारी दिनुभएको छ। दर्शकहरू, आजको समाचारबाट म बिदा लिन चाहन्छु। समाचार कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबै भाषामा कमेन्ट गर्न पनि नभुल्नुहोला। स्वस्थ रहनु, खुसी रहनु। जय देश, जय नेपाल। धन्यवाद।